केपी ओली र रमेश लेखक पक्राउ खानु ठुलो कुरा होइन, ठुलो कुरा देश रहने कि नरहने भन्ने कुरा ठुलो कुरा हो। अब चाहिँ देश रहने नरहने ठुलो कुरा हो।
भनेपछि अब देश रहँदैन।
त्यसले गर्दाखेरि केपी ओली, रमेश लेखक, काठमाडौँको सिडिओ होइन पक्राउ खानु ठुलो माइने राख्दैन, त्यो ठुलो कुरा होइन। किनभने अपराध गरेको छ, 23 गतेको घटनामा अपराध गर्ने अपराधीहरूलाई पनि पक्रिनुपर्छ, 24 घटेको अपराध गर्ने अपराधीहरूलाई पनि पक्रिनुपर्छ। र यो टोटल डिजाइन गर्ने डिजाइनरहरू जो छन् कोठाभित्र बसेर जसले डिस्कर्ट चलाएर मान्छेहरूलाई उतारेका छन्, बच्चाहरूलाई मर्नलाई चाहिँ नि स्कुल ड्रेसमा आऊ भनेर भनेका छन्। यसमा त म तपाईँहरूलाई भन्छु, गौरीबहादुर कार्की आफै डिस्कर्टमा छन्।
भनेपछि गौरीबहादुर कार्कीको
होइन, गौरीबहादुर कार्की जो आएका अध्यक्ष हुनुहुन्छ नि, ऊ आफै छन् यो डिस्कर्ट चलाउनेमा। आगो लगाउनुपर्छ, सक्नुपर्छ, मार्नुपर्छ भन्नेमा ऊ आफै छन्, उक्साउनेमा। उहाँहरू पढ्ने कि नपढ्ने, हो कि उहाँहरू पढ्ने कि नपढ्ने? जेल भत्काउने कुरामा रवि लामिछानेकै नाम छ भन्ने सुने मैले, उहाँ पढ्ने कि नपर्ने, उहाँ पढ्ने कि नपर्ने? त्यसले गर्दाखेरि 23 गतेको घटनाको केपी ओली, रमेश लेखक, सिडिओ लगायत सबै पक्रिँदै गर्दाखेरि 24 गतेको घटनाको मान्छेहरूलाई पनि पक्रिनुपर्छ र डिजाइन गर्नेहरूलाई, जसले देशको यस्तो सम्पदा, जो नेपाली हो त्यसले सिंहदरबारमा आगो लाउँदैन, सर्वोच्च अदालत जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालतमा आगो लाउँदैन, जनताको कानुन बनाउने संसद भवनमा आगो लाउँदैन। त्यसले गर्दाखेरि यी सबै डिजाइन गर्ने र 24 घन्टामा जुन सत्ता प्लट भयो, म एउटा कुरा भन्छु, त्यतिखेर पनि सुशीला कार्कीले यही राष्ट्रपतिसँग उलिन् होइन, शपथ लिन्। हिजो बालेनजीले पनि गएर यही राष्ट्रपतिसँग शपथ खानुभयो। भनेपछि जनताले परिवर्तन खोजेको त्यो परिवर्तन त केही पाएनन्, उही पात्र परिवर्तन भए।